6 लेनको सडकमा सवारी साधन ओहोर दोहोर गरिरहे पनि हर्नका कर्कश आवाज कतै सुनिँदैन। यो नगरपालिका क्षेत्रभित्र सुर्तीजन्य पदार्थको बेचबिखन पूर्ण रूपमा वर्जित छ। कुकुर पालनका लागि समेत अनिवार्य अनुमति लिनुपर्ने प्रावधान गरिएको छ, तर सेवाग्राहीको सहजताका निम्ति त्यस्तो अनुमति घरबाटै लिन सकिने व्यवस्था मिलाइएको छ। यो नगरपालिकाको फोहोर व्यवस्थापन त काठमाडौँ लगायत घना आबादी भएका देशका सबैजसो स्थानीय तहका लागि नै ग्रहणयोग्य छ। सहकारी मोडलमा फोहोरलाई मोहरमा परिणत गरिरहेको नगरपालिकाको न्याय निरूपणको काम समेत सफ्टवेयर प्रणालीबाट हुन्छ। आयोजनाहरू पनि अन्यत्र जस्तो छरपष्ट छैनन्, व्यवस्थित ढङ्गले वर्गीकरण गरिएका छन्। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त पर्यटकीय नगरको मूल मन्त्र बोकेर अघि बढेका जनप्रतिनिधि तथा कर्मचारीको कुशल कार्य सम्पादनले बदलिएको यो परिचय हो लुम्बिनी प्रदेशको रूपन्देही स्थित तिलाेत्तमा नगरपालिकाको। साबिक 7वटा गाउँ विकास समिति मिलेर बनेको यो नगरपालिका रूपन्देही जिल्लाको मध्य भागमा अवस्थित छ। पूर्वमा रोहिणी नदी र देवदह नगरपालिका, पश्चिममा तिनाउ नदी, सियारी र शुद्धोधन गाउँपालिका, उत्तरमा बुटवल उपमहानगरपालिका र दक्षिणमा ओमसतिया गाउँपालिका र सिद्धार्थनगर नगरपालिकाले यसको सिमाना छुट्याएको छ। विक्रमसम्म 2078 को जनगणना अनुसार तिलाेत्तमा नगरपालिकाको जनसङ्ख्या 1,49,657 छ। सामाजिक, सांस्कृतिक, प्राकृतिक र जैविक विविधताले भरिपूर्ण यो नगरपालिकामा ब्राह्मण, छेत्री, थारू, मगर, विश्वकर्मा, गुरुङ, यादव लगायत 58 प्रकारका जात जातिहरूको बसोबास छ। यस अर्थमा यो नगरपालिकालाई बहुजाति बहुभाषीहरूको सुन्दर बगैँचा पनि भन्न सकिन्छ।
तिलाेत्तमा नगरपालिका नेपालकै एउटा यो नयाँ नगरपालिका हो। यसको लामो इतिहास छैन र यो 7वटा गाउँ विकास समिति मिलेर बनेको यो नगरपालिका हो। यो रूपन्देही जिल्लाको यो मध्य भागमा पर्छ र यो नगरपालिकामा किसानहरू अधिक बस्नुहुन्छ र यसको साथसाथै अहिले उद्यमीहरू र आवासीय क्षेत्रले ज्यादै महत्त्व पाएको छ र अहिले तिलाेत्तमा नगरपालिकाले एउटा विकासको जुन उचाइ भरेको छ, यसले हामीले तिलाेत्तमा नगरपालिकाको भौतिक पूर्वाधारको मात्रै विकास होइन, मानवीय विकासलाई पनि सँगसँगै लिएर हिँड्ने र भौतिक पूर्वाधारमा सहरको जस्तो विकास गर्ने र सामाजिक विकास चाहिँ नि गाउँको जस्तो गर्ने हिसाबले हामीले दुइटै भौतिक पूर्वाधार र सामाजिक विकास एउटै रथका दुईटा पाङ्राको रूपमा हामीले अगाडि बढाउने लक्ष्य लिएका छौँ।
124.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिका उत्कृष्ट मध्ये अग्रपन्थीमा पर्छ। त्यसैले देशका अन्य स्थानीय तहले यहाँबाट सिक्न र ग्रहण गर्न लायक कुरा अनेक छन्। नागरिकहरूको विकासको तिर्खा मेट्न नगरपालिकाले विकास निर्माणका उत्कृष्ट कामहरू गर्दै आइरहेको छ। नगरपालिकाको बजेट कनिका छरेझैँ टुक्रे आयोजनामा विनियोजित गरियो भन्ने जायज गुनासो सम्बोधन गर्न नगरपालिकाले चालु आर्थिक वर्षदेखि आयोजनालाई व्यवस्थित ढङ्गमा वर्गीकरण गरेको छ।
तिलाेत्तमा नगरपालिकाले यस आर्थिक वर्षदेखि आयोजनाहरूलाई तीन प्रकारले वर्गीकरण गर्न सुरु गर्यो। पहिलो, नगर स्तरीय प्राथमिकता प्राप्त आयोजना, जस अन्तर्गत 1 करोडसम्मका आयोजनाहरू समावेश हुन्छन्। दोस्रो, नगर स्तरीय गौरवका आयोजना, जस अन्तर्गत 1 करोडदेखि माथि 5 करोडसम्मका आयोजनाहरू समावेश हुन्छन् भने नगर स्तरीय स्वर्णिम आयोजना म्युनिसिपल गोल्डन प्रोजेक्ट अन्तर्गत 5 करोडभन्दा माथिका आयोजनाहरू समावेश गर्दै आइरहेको छ।
देशको अन्य पालिकाका निम्ति फोहोर व्यवस्थापन टाउको दुखाइको ज्वलन्त विषय बनिरहेको सन्दर्भमा तिलोत्तमाले यसको वैज्ञानिक व्यवस्थापन मात्रै गरिरहेको छैन, त्यसलाई मोहरमा परिणत गरी आर्थिक उपार्जन समेत गरिरहेको छ। स्थानीय सहकारी सङ्घको सहकार्यमा नगरपालिकाले गरिरहेको फोहोर व्यवस्थापन सहकारीले लगानी गरेको मध्ये उत्कृष्ट मोडल मानिन्छ।
तिलाेत्तमा नगरपालिकाले जतिखेर फोहोरमा शून्य प्लास्टिक गराउने बेलामा लगभग 80,000 बोरा जति प्लास्टिक जम्मा गरेर यहीँ लिएर आएर प्रशोधन गरेका हौँ। र तिलाेत्तमा नगरपालिकाको वडा नम्बर 7देखि 17सम्मको फोहोर मैला अहिले हामीले व्यवस्थापन गर्दै आइरहेका छौँ। र अहिले व्यवस्थापन गर्ने क्रममा हामीसँग 52 जना कर्मचारी हुनुहुन्छ। त्यसमा हामीसँग 9वटा ट्र्याक्टर छ। 9वटा ट्र्याक्टरमा 12-13 जना स्टाफ हुनुहुन्छ र उहाँहरूले निरन्तर रूपमा चाहिँ गाउँघरमा कलेक्सन गरेको फोहोर लिएर आउने गर्नुहुन्छ र त्यो फोहोर चाहिँ गाउँमा कुहुने र नकुहुने फोहोर छुट्टा छुट्टै स्रोतमै वर्गीकरण गरिएको छ र त्यसलाई फरक फरक गाडीमा लिएर आएर नकुहुने फोहोरलाई हामीले कन्भेयरमा हालेर अनि छुट्याएर चाहिँ बिक्री वितरण गर्ने, जम्मा गर्ने गर्छौँ भने कुहुने फोहोरलाई अहिले त्यस्तो व्यवस्थापन गरिएको छैन, ट्रस्टमा लिएर गएर राखेका छौँ र सामान्य रूपमा चाहिँ मल बनाउने काम गरिरहेका छौँ।
समुन्नत तिलोत्तमाका लागि नगरपालिकाले आर्थिक विकासतर्फ पनि उत्तिकै ध्यान दिएको छ। उत्पादनमुखी अनुदानलाई अघि बढाउँदै कृषि उत्पादन बढाउने प्रण नगरपालिकाले गरेको छ।
तिलाेत्तमा नगरपालिकाले आफ्नो आवधिक योजनामै एउटा नारा तय गरेको छ, समृद्ध नगर सुखी नगरवासी। त्यस अन्तर्गत तिलाेत्तमा नगरपालिकाभित्र सबै नागरिकहरूले उद्यम गरून्, उद्यमी बनुन् भन्ने चाहना अन्तर्गत हामीले लघु उद्यमीहरूलाई विशेष प्राथमिकता दिएका छौँ भने कृषि र पशुपालनलाई आधुनिकीकरण गर्दै व्यावसायिक बनाउँदै उत्पादनमुखी अनुदान व्यवस्थालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस अन्तर्गत हामीले दुधको उत्पादनमा प्रति लिटर 1 रुपियाँ हामीले अनुदान दिने व्यवस्था गत वर्ष गरेका थियौँ भने यस वर्षको नीति तथा कार्यक्रममा सो अनुदानलाई दोब्बर बनाउने हामीले चाहिँ नीति पारित गरेका छौँ।
उज्यालो तिलाेत्तमा भन्ने अवधारणाले त नगरपालिकाको सौन्दर्यतामा झनै इँटा थपेको छ। त्यहाँ जडान भएका बत्ती ट्रससहितको सिसा जडित आकाशे पुलले पैदल यात्रुलाई सुरक्षित बनाएको त छ नै, सहरी सौन्दर्यतालाई पनि बढावा दिएको छ।
यस आर्थिक वर्षमा विशेष गरी उज्यालो तिलाेत्तमा अवधारणा अन्तर्गत नगरपालिकाले 6 लेन क्षेत्र अन्तर्गत 3वटा स्थानहरूमा हाइमास्ट लाइट जडान गर्ने काम गरेको छ। जस अन्तर्गत तिलाेत्तमा नगरपालिकाको कोटीहवा, मणिग्राम र तिलाेत्तमा नगरपालिका अन्तर्गतको प्रथम प्रवेश बिन्दु योगीकुटीमा हाइमास्ट लाइट जडान गर्ने काम सम्पन्न भएको छ भने मिनी मास्ट लाइटहरू 17वटै वडाहरूमा नगरपालिकाले स्थापना गरेको छ। यसले तिलोत्तमाको उज्यालो तिलाेत्तमा कार्यक्रमलाई थप प्रभावकारी रूपमा अगाडि बढाएको छ।
यहाँका सडक तथा किनारामा छाडा पशु चौपाया भेट्न मुस्किल छ। नगरपालिकाले वडा नम्बर 1 र 8 को सिमानामा रहेको तिलाेत्तमा गौशालामा छाडा चौपाया व्यवस्थापन गरेसँगै छाडा पशु चौपायाको समस्याबाट मुक्ति मिलेको छ। नगर क्षेत्रका यस्ता छाडा चौपायाको व्यवस्थापनका लागि पूर्वाधार निर्माणसँगै आहाराका लागि नगरपालिकाले आवश्यक रकम छुट्याउँदै आएको छ। ट्राफिक सुरक्षा तथा व्यवस्थापनको कामलाई पनि नगरपालिकाले थप प्रभावकारी बनाउँदै लागेको छ। तिलाेत्तमा नगरपालिकाले पैदल यात्रु आफैले बटम थिचेर सडक वारपार गर्न सक्ने प्रविधि भित्र्याएको छ। काठमाडौँ महानगरपछि उपत्यका बाहिर यो प्रविधि प्रयोग गर्ने तिलाेत्तमा पहिलो नगरपालिका हो। यसले ट्राफिक नियम पालना गर्न र सडक सुरक्षा कायम गर्न ठूलो भूमिका निर्वाह गरेको छ। ट्राफिक नियमको पालना गर्नका लागि नगरपालिकाले ड्राइभर चोकको आकाशे पुलमा ट्रस राख्ने काम गरेको छ भने मणिग्राममा अत्याधुनिक सिसाजडित आकाशे पुलमाथि ट्रस निर्माण गर्ने काम लगभग अन्तिम चरणमा पुर्याएको छ। प्राथमिकता प्राप्त आयोजना अन्तर्गत नगरपालिकाले प्रत्येक वडामा 1-1 किलोमिटर अस्फाल्ट प्रविधिको माध्यमबाट सडक कालोपत्रे गर्ने काम पनि सम्पन्न गरेको छ।
गौरवको योजनाहरू बनाएर लिएर जानुपर्छ भनेर 17 वार्डमा 1-1 करोडको लगानीमा एकुन्टा बाटा 1 किलोमिटरको बाटोहरू नाला सहितको पिच बनाएर हामी कालोपत्रे बनाउने काम मुख्य रूपमा हामी यसरी चाहिँ 5 वर्षसम्म 5वटा देखिने खालका चाहिने भौतिक पूर्वाधारमा कालोपत्रे बाटाहरू अथवा नालाहरू अरू पनि देखिने 1 करोडका कामहरू गरेर जाने भन्ने उद्देश्यका साथ यो आर्थिक वर्षमा 80-81 मा एकुन्टा बाटोहरू 17 करोड लगानी गरेर बनाएको कुरा म जानकारी गराउन चाहन्छु।
आम नागरिकको स्वास्थ्यप्रति गम्भीरता बोध गर्दै विभिन्न लाभदायक कार्यक्रमहरू सञ्चालन गरिएको छ। एक नगरपालिका एक अस्पताल कार्यक्रम अन्तर्गत 2 अस्पताल बनाउने कार्य धमाधम भइरहेको छ।
नगरपालिकाको वडा नम्बर 10 मा अवस्थित सेमरा बजार स्वास्थ्य चौकीमा मातृ शिशु अस्पताल निर्माण गर्ने काम नगरपालिकाले अन्तिम चरणमा पुर्याएको छ। केही समय पश्चात नगरपालिकाले त्यसको बोलपत्रको काम अगाडि बढाउँदै आइरहेको छ। विशेष गरी मातृ शिशुको क्षेत्रमा देखा परेको समस्यालाई चिर्नको लागि नगरपालिकाले मातृ शिशु अस्पताल निर्माण गर्न थालेको हो।
नगरपालिकाले सेमरा बजार र आनन्दवन स्वास्थ्य चौकीमा निशुल्क भिडियो एक्सरे सेवा प्रारम्भ गरेको छ। रेबिज रोगबाट नागरिकलाई जोगाउन आनन्दवन स्वास्थ्य चौकीमा एन्टी रेबिज खोप सुविधा प्रदान गरेको छ। सामुदायिक कुकुरहरूको व्यवस्थापनका लागि बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिरहेको छ। नगरपालिकालाई हरियाली बनाउन दिगो सोचका साथ कामहरू भइरहेका छन्। त्यसका लागि प्रत्येक महिना 2 पटक हरियाली प्रवर्धनका क्रियाकलाप हुने गरेको छन्। यसलाई तिलोत्तमाको सभ्यताकै रूपमा अगाडि बढाइएको छ। गत वर्ष मात्रै नगरपालिकाले हरियाली प्रवर्धन तथा सरसफाई श्रृङ्खलाको 100औं श्रृङ्खला मनाएको थियो। त्यसै क्रममा मणिग्राममा सरसफाई स्मारक बनाएको थियो। भावी पिँढीलाई नगरपालिकाले गरेका कामबारे स्मरण होस् भन्ने हेतुले स्मारक निर्माण गरिएको हो। गाई गोरुमा देखिने लम्की स्किन रोग निवारणको लागि नगरपालिका क्षेत्रभित्र निशुल्क खोप कार्यक्रम सञ्चालन गरिएको छ।
यस आर्थिक वर्षको सुरुवातमै नगरपालिकाले जुन एउटा लम्पी स्किनको रोग लागेको थियो देशभरि गाईगोरुहरूमा, त्यो गाईगोरुहरूमा लागेको लम्पी स्किन रोग निवारणको लागि नगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै गाईगोरुहरूमा निःशुल्क लम्पी स्किनको भ्याक्सिन लगाउने काम सम्पन्न गरेको छ। आर्थिक वर्षको सुरुवातमा नै हामीले प्रत्येक गाउँहरूमा, प्रत्येक वडाहरूमा अभियानको रूपमा त्यो कार्यक्रम सञ्चालन गरेर लम्पी स्किन फ्री तिलाेत्तमा नगरपालिका बनाउन सफल भएका छौँ।
नगरपालिकाले सूचना केन्द्रको निर्माण गरी अपराध न्यूनीकरण, ट्राफिक तथा नागरिकको सुरक्षा अभिवृद्धि, पेसागत हकको सुरक्षाका लागि काम गरिरहेको छ। नगरपालिकाका 2 प्रमुख स्थानहरूमा क्यामेरा जडान गरिएको छ, जसले स्वचालित प्रणालीमा सवारी चालकहरूको नम्बर प्लेट खिचेर कन्ट्रोल रुममा पठाउने काम गर्नेछ।
हाम्रो हाइवेदेखि हाम्रो यौकेटीदेखि मोहनपुर, कोटिया मोहनपुरसम्म प्रत्येक हाइवे चोकमा चाहिँ क्यामेरा गरेको छ र प्रत्येक हाम्रो सिमाना जस्तै गोरबेटा चोक, त्यसपछि रोहिणी खोला, देवदह सिमाना, चोक चोकमा प्रत्येक जुन नाका छ त्यसमा पनि हाम्रो सिसी क्यामेरा त्यहाँ राखेको छ र कुनै पनि घटना भएर यहाँ कुनै पनि अपराधीहरू चाहिँ त्यहाँबाट भाग्ने अथवा कुनै सडक दुर्घटना गराएर भाग्ने र चोरी तरिका घटनाहरू गराएर भाग्ने कुरामा चाहिँ यस क्यामेराबाट चाहिँ धेरै कुराहरू बताएको छ।
सामाजिक न्याय र अशक्तको सामाजिक सुरक्षामा पनि नगरपालिकाले जिम्मेवारी बोधका साथ काम गरिरहेको छ। ग वर्गको अपाङ्गता भएका व्यक्तिलाई नगरपालिका आफैले भत्ता व्यवस्था गरेको छ। यस्ता व्यक्तिलाई सानो र छरितो परिचय पत्र सफ्टवेयर प्रणाली मार्फत उपलब्ध गराउँदै आएको छ। नगरपालिकाको शङ्कर नगरमा वन पाटिका र कुञ्ज पार्क गरी 2वटा पार्क छन्। पर्यटक आकर्षण गर्न सक्ने तागत भएका यी पार्कलाई सौन्दर्यकरण गर्न नगरपालिकाले प्रत्येक वर्ष बजेट विनियोजन गर्दै आइरहेको छ। आगामी आर्थिक वर्षमा कुञ्ज पार्कमा रात्रिकालीन म्युजिकल वाटर फाउन्टेन स्थापना गर्ने लक्ष्य नगरपालिकाले अघि सारेको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरू जति पनि तिलोत्तमामा आउनुहुन्छ उहाँहरूको बसाइ अवधि लम्ब्याउनका लागि तिलाेत्तमा नगरपालिका वडा नम्बर 6 मा रहेको कुञ्ज पार्कमा नेपालकै पहिलो म्युजिकल वाटर फाउन्टेन स्थापना गर्ने नीति पनि लिएका छौँ। सम्भवतः यो नेपालमै पहिलो परियोजना हुनेछ र त्यस कारणले आन्तरिक र बाह्य पर्यटकहरू तिलाेत्तमा आउनुहुन्छ। त्यो खास गरिकन रातको समयमा त्यो म्युजिकल वाटर फाउन्टेन चल्ने भएको हुनाले कमसेकम एक रात भए पनि पर्यटकहरू हाम्रो तिलोत्तमा बस्नुहुन्छ, जसले गर्दा समग्र तिलोत्तमाको आर्थिक स्थिति चलायमान हुन्छ र यहाँका पशुपालक किसानको उत्पादन, कृषकहरूको उत्पादन को पनि बिक्री वितरण चाहिँ सहज हुन्छ, बढ्छ भने त्यसै गरिकन तिलाेत्तमा नगरभित्र रहेका लघु उद्यमीहरूले तयार पारेका सामग्रीहरूको पनि बिक्री चाहिँ बढ्ने अपेक्षा राखेका छौँ।
नागरिकहरूको यात्रालाई मध्यनजर गरेर यसै आर्थिक वर्षदेखि निशुल्क ई रिक्सा सेवा सञ्चालन गरिरहेको छ। शङ्करपुर चोकदेखि नगरपालिकासम्मको करिब 1400 मिटर क्षेत्रमा सार्वजनिक यातायात नचल्ने भएकाले आम नागरिकलाई सहजता प्रदान गर्न अटो रिक्सा सेवा सञ्चालन गरिएको हो। सेवाग्राहीको गुनासा सुन्न र त्यसको तत्काल समाधान गर्न हेलो तिलाेत्तमा कार्यक्रम अघि बढाइएको छ, जसबाट नागरिकले गाउँको सिंहदरबार आफ्ना लागि काम गरिरहेको छ भन्ने प्रत्याभूति गरिरहेका छन्। नगरपालिकाले सफ्टवेयरमा आधारित न्याय निरूपण प्रणाली विकास गरेको छ, जसले न्याय सम्पादनलाई छिटो र छरितो बनाएको नगरपालिकाको भनाइ छ।
प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन भएका छन्। यहाँ दर्ता भइसकेपछि म्याद तामिली गरेर सबै प्रक्रिया यहाँबाट पुर्याइसकेपछि सम्बन्धित वडामै जुन वडाको विवाद होस् त्यो सोही वडाको मेलमिलाप केन्द्रमा हामीले पठाउने गर्छौँ र त्यहाँ छलफल भइसकेर दुईटैलाई जित जितको आधारमा अब मेलमिलाप भएका विवादहरू त्यहीँ नै टुङ्गिने हुन्छ र त्यहाँ चाहिँ मेलमिलाप हुन नसकेका विवादहरू फेरि नगरपालिकामा आइसकेपछि हामीले न्यायिक समिति बसेर छलफल गराउने गरेका छौँ।
बालबालिकालाई विद्यालयप्रति आकर्षित गर्न तथा तिनको पोषणमा कमी हुन नदिन शिक्षा शाखा मार्फत सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। यसका निम्ति वार्षिक 2 करोड रुपैयाँ बजेट विनियोजन हुँदै आएको छ।
तिलाेत्तमा नगरपालिकामा स्थानीय सरकार 2074 सालमा आइसकेपछि नेपालमै पहिलोपटक हुनसक्छ। त्यति बेलै तिलाेत्तमा सरकारले केटाकेटीदेखि लिएर कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेको थियो र त्यो 25 रुपियाँको दरले त्यति बेला पनि 25 रुपियाँको दरले प्रतिदिन प्रति विद्यार्थी 25 रुपियाँको दरले त्यो खाजाको व्यवस्था गरेको थियो। र पछि सङ्घीय सरकारले त्यसलाई चाहिँ कक्षा बाल विकासदेखि 6 कक्षासम्म त्यसलाई चाहिँ त्यो व्यवस्था गर्यो र 15 रुपियाँ मात्र चाहिँ सङ्घीय सरकारले 15 रुपियाँ दियो। हामी यहाँ नगरपालिकाले 25 रुपियाँ दिने चाहिँ गरेका थियौँ र तिलाेत्तमा नगरपालिकाले त्यो 15 रुपियाँमा फेरि 10 रुपियाँ थपेर 25 रुपियाँ पुऱ्याएर त्यो खाजाको व्यवस्था गरेको छ। त्यो अहिलेसम्म पनि कायमै छ।
नगरपालिकाले 20वटा विद्यालयलाई सवारी साधन सञ्चालनका लागि अनुदान दिएको छ। इन्धनको जोहो गर्न नसक्ने नगरपालिका क्षेत्रका 20 सामुदायिक विद्यालयलाई 1-1 लाख रुपैयाँ अनुदान दिएको छ।
मैले पाउने तलब र जुन भत्ता छ त्यो नगर प्रमुख छात्रवृत्ति कोष स्थापना गरेर त्यो मैले अहिले यहाँका उत्कृष्ट बालबालिकालाई मैले छात्रवृत्ति प्रदान गर्छु। र पहिलो साल म मेयर भएर आउने बेलामा मैले 142 जना बालबालिकालाई उत्कृष्ट बालबालिका र अब्बल बालबालिकालाई छात्रवृत्ति प्रदान गरेको थिएँ जनै 4000 दरले। यसपालि गएको भाद्र 29 गते 155 जनालाई प्रति बालबालिका 5000, जुन बालबालिका सामुदायिक विद्यालयमा पढ्ने उत्कृष्ट बालबालिकाहरू छन्, अब्बल छन्, त्यसको साथसाथै संस्थागत विद्यालयलाई पनि फेरि हामीले चाहिँ त्यसमा छनौट गरेर त्यसरी चाहिँ नै मैले नगर प्रमुखको पाउने सेवा सुविधालाई त्यो छात्रवृत्ति कोषमा स्थापना गरिएको छ। किसानहरूलाई अगाडि बढाउनको लागि दुधमा हामीले पहिला प्रति लिटर 1 रुपियाँ दुधमा अनुदान दिन्थ्यौँ, अहिले 100% अनुदान हामीले थपेका छौँ। र कृषिमा हामीले अनुदानहरू छ, महिलाहरूलाई तालिमहरू दिने, इलम दिने, रोजगार दिने र उहाँले रोजगार भइसकेपछि त्यो ऋणको पनि व्यवस्था गरिदिने, ब्याङ्कहरूसँग टाइअप गराइदिने काम हामीले गरेका छौँ। र भौतिक पूर्वाधारमा म नगर प्रमुख भएर आइसकेपछि तिलाेत्तमा नगर स्वयं आयोजनाको ब्याङ्क, गौरवको आयोजनाको ब्याङ्क र आधारभूत आवश्यकताको आयोजनाको ब्याङ्कको चाहिँ स्थापना गरेर ब्याङ्कमा योजनाहरू राखेर सङ्घीय सरकारसम्म समन्वय गरेका छौँ, प्रदेशसँगसँग स्थानीय सरकारले गरेको छ र वर्ल्ड ब्याङ्कले पनि हाम्रो एउटा बाटो 1 अरबको बाटो बनाएको छ म आइसकेपछि र 4वटा बाटो एडिबीले 3 अरब 25 करोडको 4वटा बाटो 23 किलोमिटर बाटो बन्न गइरहेको छ र युएनडिपीले पनि फोहोर मैला प्रशोधनमा लगानी गरेको छ, सहकार्य गरेको छ। त्यतै दातुर निकायहरू सबै दातुर निकायहरूले को रोजाइमा तिलाेत्तमा नगरपालिका पर्छ।
सामुदायिक विद्यालयलाई पूर्वाधारयुक्त पार्न प्रत्येक वर्ष 4वटा विद्यालय भवन निर्माण गर्दै आएको छ। अन्य नगरपालिकाले कक्षा 8मा मात्रै नगर स्तरीय परीक्षा सञ्चालन गर्ने गरेकोमा तिलोत्तमाले भने कक्षा 5 को परीक्षालाई पनि नगर स्तरीय बनाएको छ। विपद व्यवस्थापनका लागि नगरपालिकाले सुविधा सम्पन्न आपतकालीन कार्य सञ्चालन केन्द्र लोकल इमर्जेन्सी अपरेसन सेन्टर सञ्चालनमा ल्याएको छ। प्रत्येक वडाबाट 5 दक्ष जनशक्ति मगाएर 17वटा वडाका 85 जनशक्तिलाई विपद व्यवस्थापनसँग सम्बन्धित आधारभूत तालिम प्रदान गरिएको छ। यो जनशक्तिलाई आवश्यक परेका बेला परिचालन गर्न सकियोस् भनेर 17वटै वडामा विपद व्यवस्थापनसँग सम्बन्धित उपकरण पठाइएको छ।
हामीले स्थानीय जोखिम न्यूनीकरण गर्नको लागि स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र हामीले स्थापना गर्न सफल भएका छौँ। यो तिलाेत्तमा नगरपालिकाको यो गौरवको योजना हो। यो आपतकालीन कार्य सञ्चालन केन्द्रबाट भूकम्प, डुबान, नदी कटान, चट्याङहरू, आगलागी जुनसुकै प्रकृतिका विपद आउँदाखेरि पनि छिटो छरितो रूपमा यसलाई उद्धार र न्यूनीकरण गर्नको लागि यो आपतकालीन कार्य सञ्चालन केन्द्रबाट चाहिँ हामीले सेवा र हामीले चाहिँ अरू अवस्थाहरू छिटोभन्दा छिटो सम्बन्धित ठाउँमा पुर्याउने गर्दछौँ। यसको शुभारम्भ हामीले गरेका छौँ। यसले धेरै राम्रो एउटा परिस्थिति निर्माण गरेको छ भन्ने मेरो आफ्नो बुझाइ छ।
नगरपालिकाले गत वर्ष 5वटा घोषणा, महत्त्वपूर्ण घोषणाहरू गरेको छ, जसमा तिलाेत्तमा नगरपालिका हर्नमुक्त नगरपालिका हो। हामी नो हर्न नगरपालिका हौँ। फोहोर मैलाको हामी स्रोतमा नै वर्गीकरण गर्छौँ। हामीसँग पशु दर्ता प्रणाली छ। नगर क्षेत्रभित्रका कुकुर पालक किसानहरूले नगरपालिकाको अनुमति लिएर मात्र कुकुर पाल्न पाउनुहुन्छ र त्यो प्रणाली नगरपालिकाका नगरवासीहरूले घरमै बसेर कुकुर पालनको अनुमति पत्र घरमै डाउनलोड गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि नगरपालिका आइराख्नुपर्ने झन्झट उहाँहरूलाई छैन। त्यस्तै गरी तिलाेत्तमा नगरपालिका क्षेत्रभित्र गुटखाजन्य पदार्थ बेचबिखन गर्न पाइँदैन। हामीले गत आर्थिक वर्षदेखि नै गुटखाजन्य पदार्थ बेचबिखनमा रोक लगाएका छौँ र हामी बाल मैत्री नगरपालिका हौँ र वातावरण मैत्री नगरपालिका घोषणा गर्नतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै गरी तिलाेत्तमा नगरपालिका 3वटा प्रमुख अन्तर्राष्ट्रिय संस्थाहरूको सदस्यता प्राप्त गर्ने नगरपालिका हो। यसै आर्थिक वर्षमा नगरपालिकाले 3वटा प्रभावशाली अन्तर्राष्ट्रिय संस्थाहरूको सदस्यता प्राप्त गरेको छ। जापानमा रहेको मेयर्स फर पिस, दक्षिण कोरियामा रहेको सिटीनेट र इन्डोनेसियामा रहेको युनाइटेड सिटिज एन्ड लोकल गभर्नेन्सको एसिया एन्ड पेसिफिक क्षेत्रको सदस्यता नगरपालिकाले यस आर्थिक वर्षमा प्राप्त गरेको छ। यसले तिलाेत्तमा नगरपालिकाको अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव वृद्धि भएको नगरपालिकाले विश्वास लिएको छ।
नगरपालिकाको वर्तमान नेतृत्वले तिलोत्तमालाई समुन्नत, सुरक्षित, वातावरण मैत्री, सुशासनयुक्त पर्यटकीय थलोका रूपमा विकास गर्नेमा कुनै शङ्का छैन। राजनीतिक दाउपेचमा फँसेका र अल्मलिएका देशका अन्य स्थानीय तहहरूले पनि तिलोत्तमाबाट सिक्न जरुरी छ।